Hello everyone, good morning and warmly welcome back in my new blog. Today I am going to discuss about how to verify academic document in Nepal. Foreign कन्ट्रीहरूमा जानको लागि चाहिँ हामीले हाम्रो एकाडेमिक डकुमेन्टहरू स्टडी होस् या वर्कर दुवै भिजामा बाहिर देश बाहिर जानको लागि हामीले हाम्रो एकाडेमिक डकुमेन्टहरू चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। र म आज तपाईहरूलाई स्टेप र कहाँ कहाँ गरिन्छ र कसरी गरिन्छ भन्ने बारेमा चाहिँ यसको डिटेल रूपमा बताउन गइरहेको छु। कृपया भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। सुरुमा तपाईहरूलाई डकुमेन्ट भेरिफाई गर्दा कहाँ गर्ने भन्ने चिन्ता त लाग्छ नै, तर यदि तपाईहरूको कन्सल्टेन्सी र तपाईहरूको मेन पावरले भनिदिएको छ भने त सहज नै हुने भयो। यदि भनिदिएको छैन भने चाहिँ म तपाईहरूलाई आज बताउन गइरहेको छु। र सुरुमा चाहिँ हामीले डकुमेन्ट भेरिफाई गर्दा एनइबी नेसनल इक्जामिनेसन बोर्ड तपाईँले कतिको डकुमेन्ट भेरिफाई गर्ने हो त्योमा भर पर्छ। जस्तै हामीले क्लास 10 को डकुमेन्ट भेरिफाई गर्ने हो भने चाहिँ हामीले नेसनल इक्जामिनेसन बोर्ड क्लास 10 मा मात्र जानुपर्छ। अनि त्यहाँ गएर चाहिँ प्रति पेपरको 500 तिर्नुपर्छ हामीले। अनि एउटा पेपरको 500 तिरिसकेपछि हामीले शिक्षा मन्त्रालयमा जानुपर्ने हुन्छ। सेम प्रोसेस। र अब हामीले फेरि क्लास 12 र 12 भन्दा माथिको डकुमेन्ट भेरिफाई गर्नु पर्यो भने चाहिँ national examination board class 11 12 यावत कुराहरू हुन्छन्। अनि त्यसमा गएर चाहिँ हामीले डकुमेन्ट भेरिफाई गर्नुपर्ने हुन्छ। र यदि तपाईहरूले चाहिँ सिटिभिटी सम्बन्धी पनि स्टडी गर्नुभएको छ, सिटिभिटीको कोर्स गर्नुभएको छ भने हामीले सिटिभिटीमा गएर पनि भेरिफाई गर्नुपर्ने हुन्छ हाम्रो सबै डकुमेन्टहरू चाहिँ। र सिटिभिटीमा चाहिँ के एउटा फेसिलिटी रहेछ भने जतिवटा हामीसँग डकुमेन्ट छ, माइग्रेसन अनि सर्टिफिकेटहरू र ट्रान्सक्रिप्टहरू जे जति छ त्यो सबै 500मा नै गर्नु हुँदो रहेछ। र अनि शिक्षा मन्त्रालयमा चाहिँ फ्री अफ कस्ट, जतिवटा डकुमेन्ट भए पनि फ्री अफ कस्ट नै डकुमेन्ट भेरिफाई हुन्छ। र हामी त्यसपछि लगत्तै चाहिँ त्रिपुरेश्वरमा रहेको परराष्ट्र मन्त्रालयमा गएर हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। र यदि वैदेशिक रोजगारमा हो भने चाहिँ सम्बन्धित देशको एम्बेसीमा गएर पनि हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। र म आज ठ्याक्क डकुमेन्ट नै भेरिफाई गर्ने भनेर म काठमाडौँबाट अब भक्तपुर, सानोठिमी भक्तपुरमा जान्छु, किनभने सरकारी अफिसहरू सबै त्यही ठाउँमा छन्, हामीले चाहिँ एकै ठाउँबाट गर्न सकिन्छ। म जडीबुटीसम्म चाहिँ म गाडीमा गएँ। गाडीमा गइसकेपछि मसँग किनभने अलट अफ टाइम थियो, सो म अब जडीबुटीबाट सानोठिमीसम्म म हिँडेरै जान्छु, त्यो पनि भित्रभित्रको गल्लीमा। र भित्रभित्रको गल्लीमा हिँड्दै जाँदाखेरि जस मलाई मर्निङ वाक गर्न पनि मजा नै आयो। अनि म भित्रभित्र हिँडेरै गएँ। र हामीले चाहिँ डकुमेन्ट भेरिफाई गर्न जाँदाखेरि हामीले पैसा चान्चुने लगेर जानुपर्छ, खुल्ला गराएर लानुपर्छ र पैसा क्यास नै लगेर जानुपर्छ, किनभने उहाँ नजिकमा ब्याङ्क पनि छैन। मसँग एटिएम थियो तर मसँग क्यास पैसा थिएन, अनि मलाई चाहिँ अलिक गाह्रो भएको थियो एटिएम खोज्नलाई। एटिएम फेरि सिटिभिटीको कार्यालय नजिक छ। अनि म चाहिँ सुरुमै क्लास 10 को भेरिफाई गर्ने भनेर चाहिँ क्लास 10 कोमा गएको थिएँ, फेरि म एटिएम जानु परेको थियो। सो त्यसैले पैसा चाहिँ पहिले नै लगेर जानुपर्छ। र अनि क्लास 10 को चाहिँ खासै टाइम नलाग्दो रहेछ, एकैछिनमै हुन्छ। अनि त्यो लाइन थोरै अगाडि गएर लाइन बसेर अनि डकुमेन्ट चाहिँ एकैछिन दिनु हुँदो रहेछ। अनि मलाई चाहिँ मेरो चाहिँ एकदम छिटो आएको थियो, किनभने मेरो चाहिँ ओरिजिनलमा भेरिफाई गरेको नि त, त्यही भएर चाहिँ मेरो अलिक छिटो आएको थियो। तर अरू साथीहरूको चाहिँ कन्सल्टेन्सीले र अथवा मेन पावरहरूले चाहिँ कपीमा फोटोकपीमा हान्न लगाएको रहेछ, त्यही भएर अलिकति त्यो फेरि कम्प्युटरमा चेक गरेर भेरिफाई गर्न टाइम लागेको थियो। सो मेरो चाहिँ अलिक छिटो नै भएको थियो। सो अनि अब क्लास 12 को कुरा गरौँ। अब क्लास 12 को पनि प्रोसेस सेम नै हुन्छ, किन गएर चाहिँ भाउचर काट्नुपर्ने हुन्छ। उहाँ पनि पर पेपरको 500 तिर्नुपर्छ, एउटा पेपरको भेरिफाई गरे बापत 500 तिर्नुपर्ने हुन्छ। अनि म चाहिँ किन क्लास 12 को थिएन, मेरो चाहिँ सिटिभिटीको थियो, प्रोफिसियन्सी लेभलको सर्टिफिकेट थियो। त्यसैले म मेरो प्रोफिसियन्सी लेभलको सर्टिफिकेट अथवा डिप्लोमाको सर्टिफिकेट भेरिफाई गर्न म सिटिभिटी नै गएँ। अनि सिटिभिटीमा गइसकेपछि चाहिँ म लाइन कुर्नु पर्यो, त्यहाँ भाउचर काट्नुपर्ने हुन्छ, फर्म भर्नुपर्ने हुन्छ। अनि लाइन बस्यो, धेरै लाइन बस्यो। अनि हामी धेरै लाइन बसिसकेपछि लगभग 2 बज्ने खाना खाने, 1:30 बजे खाजा खाने टाइम भयो स्टाफहरूको। अनि हामी 2 बजीसम्म कुर्न पर्छ भन्नुभयो। अनि हामी 2 बजीसम्म कुर्यौँ। त्यस पछाडि पनि गरिदिनु भएन। हामी एकछिन कराइसकेपछि गरिदिनु भयो र हामी शिक्षामा गयौँ। शिक्षामा गइसकेपछि एकदमै छिटो भयो। अनि ल हामी लास्ट चोटि चाहिँ अब शिक्षा मन्त्रालयमा गइसकेपछि हामी परराष्ट्र मन्त्रालयमा आएर हाल्नुपर्छ र परराष्ट्र मन्त्रालयमा पनि पर पेपरको 500 तिर्नुपर्ने हुन्छ। यहाँ चाहिँ 1-2 घन्टा लाग्न सक्छ।